मुक्तिनाथ जाने बाटो।
सिधै सिधै जाने, अगाडि कागबेनी बजार आउँछ।
हजुर।
जाने बाटो यो।
हम लोग नेपाल से।
नेपाल से।
I love India.
म चाहिँ पानीमा भिज्नु कि नभिज्नु भयो के साथीहरू, ओभर छिटो चिसो लाग्छ। धरानमा त तातो पानी तताएर नुहाउँछु।
हाई, हेलो, नमस्ते।
3750 किलोमिटरको उचाइमा छौँ अहिले हामी चाहिँ यहाँ।
मेरो चाहिँ तान्नु मुस्किल हुन्छ, उकालोमा बिस्तारै जाने हो। यो गाडीको पिकअप लिनु सकेन यो गाडीले पनि। अफरोड रहेछ यहाँ चाहिँ अलिकति, अलिकति हो कि धेरै हो थाहा छैन। के हो यो? याकहरू त नि पुरा बाँधेर पो राखिरहेछ त नि, चिसो भएर। गाइस देखो न, देखो न। मुस्ताङ, मुस्ताङ। ओइ, होइन यो। हेर्नु त, वाउ, बब्बल। आनन्द आयो गाजी।
लेक लाग्यो यो मान्छेलाई, मेरो साथीलाई लेक लागेर गाह्रो भयो, अनि घोडामा उसलाई पठाइदिएको।
अब हामी धरान फर्क्यौँ कि लोमाथाङ जाऊँ ल भन्नुहोस् है guys.
Hello guys, welcome back my new vlog. आज चाहिँ हामी छौँ यहाँ जो मार्फा भन्दैछु जोमसोम भिलेजमा, मुस्ताङको जोमसोम भिलेजमा। हेर्नु सक्नुहुन्छ जोमसोम भिलेजबाट चाहिँ यस्तो दामी देखिन्छ कि यहाँ हिउँ परेको हिमाल, कुन हिमाल हो कि यो के भन्नु हौ? हिजो हेर्छु हेर्नु, सनराइज हुँदैछ माथि भित्तामा। यहाँ चाहिँ नजिकै जोमसोमको एयरपोर्ट पनि छ, देख्न सक्नुहुन्छ। यो पछाडिको चाहिँ एयरपोर्ट हो। गाइस, हाम्रो गाडीहरू चाहिँ अघि हिजो कति धेरै थियो, आज चाहिँ रहेन रहेछ। हेर्न सक्नुहुन्छ हिमाल जताबाट पनि देखिन्छ। अब चाहिँ म क्यामेरा फिट गर्छु। यस्तो चिसो छ कि, यस्तो चिसो छ।
लु हिँड। यो चाहिँ जोमसोम एयरपोर्ट हो। यो अहिले सबै हामी हिँडेको चाहिँ जोमसोम हो। मेन बजार चाहिँ यता, अनि यता पनि पसलहरू चाहिँ छ अरे, तर त्यति साह्रो होटलहरू छैन अरे। उता चाहिँ माथि welcome for climbing भनेर लेखेर छ। मान्छेहरू चढ्छ क्या यो भित्तामा? 11 बजीभन्दा अगाडि आइसक्नु पर्ने हुन्छ। उठ्नु त अझ छिट्टै बिउजेको हो कि, तर बिहान चिसोमा कुदाउनु सक्दिनँ जस्तो लाग्दैछ क्या। भरे हामी यहाँ पर लेक ताल पनि जानु रहेछ, खाना खाएर फर्केर जान्छौँ होला सायद। धुम्बा ताल, धुम्बा ताल। सबैहरूलाई म सब यो जोमसोमको भिडियो हाल्छु है, सब देखाइदिन्छु म तपाईँहरूलाई। ओइ के को सामान, चाइनाबाट आएको सामानहरू यो रोयल इन्फिनेट पेट्रोल डिजल यहाँ पाइन्छ अरे। तर बस्दा त उता साइड राम्रो होला। ए यताबाट पनि चोखो हिमाल देखिँदो रहेछ। तर हेर्नु सक्नुहुन्छ चौरीले भाडी पकिरहेछ। यहाँ चाहिँ के हो, घर पाङ्रे खै के लेख्यो, पढि नै राखिन, अलिक छिटो पढ्ने मान्छे कि फेरि। वाउ वाउ वाउ। अब कता हो हाम्रो बाटो? यता। यस मुस्ताङ, यहाँ चेक पोस्ट रहेछ, टुरिस्ट इन्फर्मेसन सेन्टर चेक गर्नुपर्छ। हे कता जान्छ यहाँबाट? मुक्तिनाथ जाने कता हो? मुक्तिनाथ जाने बाटो।
सिधै सिधै जाने, अगाडि कागबेनी बजार आउँछ।
हजुर।
जाने बाटो यो राइट साइड जाने बाटो छ, त्यही बाटो।
ए हस्, धन्यवाद। कागबेनी बजार 5 किलोमिटर रन्का। Let's go साथीहरू। योभन्दा अगाडि कागबेनी बजार आउँछ, कागबेनीबाट मुक्तिनाथ। जति घुमे पनि यस्तो मुस्ताङ चाहिँ यस्तै रहेछ। हिउँहरू परेको बेला चाहिँ दामी हुँदो रहेछ झन् साह्रो मेरो विचारमा, नत्र अहिले चाहिँ खरेरी लागेको जस्तो हुन्छ। कस्तो मजा, यो बाइक कुदाउनु थालेपछि बेग्लै मजा हुन्छ के, जति चाहिँ कुदाएर मात्रै मजा आउँछ, पछाडि बसेर मजा आउँदैन। छिटो छिटो गरेर तर चिसो ठाउँमा कति नै बस्न सकिन्छ र। हामी मुक्तिनाथ दर्शन गर्नु जाँदैछौँ, जुन चाहिँ मैले कहिल्यै सोचेको थिइनँ दर्शन गर्छु होला भनेर। भगवान्ले बोलाउनु भयो भने बोलाउनुहुन्छ भनेर भनेको यही होला। नसोचिकन पनि हामी आउनु पायौँ दर्शन गर्नु। सो लक्की जो हामीसँग चाहिँ, मसँग चाहिँ यस्तो सपोर्टिभ परिवार हुनुहुन्छ। ओ माथि पनि हिउँ अलिअलि परिरहेछ। हिजो बेलुका त खतरा हिउँ थियो होला। मेरो हात सबै कक्रियो यार, डबल पन्जा लगाइरहेको छु र पनि। यो भित्र पनि अर्को पन्जा छ। के को स्टार जो बर्गु। ल हेर्नु, यता पनि हिमाल, यता पनि हिमाल। ल अफरोड पो रहेछ हिमाल देखाउँदा। उभिएर कुदाइदिने हो बरु। सम्झना बिर्सना तिम्रै हो सम्झना। स्टकअप चाहिँ जान्छ होला है, अरू चाहिँ त्यस्तै हो। कागबेनी 4 किलोमिटर, 1 किलोमिटर हिँड्दैछौँ रहेछ भर्खर, तर जाडोले। ए यहाँबाट छुट्टिँदो रहेछ लोमाथाङ जाने र मुक्तिनाथ उकालो र लोमाथाङ चाहिँ यता। लोमाथाङ भनेको ऊ होला उपर मुस्ताङ जाने बाटो र अब लोवर मुस्ताङ जाने बाटो चाहिँ यहाँबाट छुट्टिँदो रहेछ साथीहरू। हाम्रो बाटो चाहिँ यता हुन्छ। राइट केटी हो मुस्ताङमा। यहाँ के हो, मुक्तिनाथ यता, कागबेनी यता रहेछ। कता हो? ओ यता छ त मुक्तिनाथ त, यता आऊ। ए अघि दाइले साँच्चै भन्नुभएको, म चाहिँ बजारै आउँछ सोचिरहेको थिएँ क्या। कागबेनी सर हिमाल देख्न सक्नुहुन्छ माथि टुप्पा टुप्पा, फुल्ली नदेखे पनि यता पनि देख्न सक्नुहुन्छ। घाम आइसकेको छ। Where is my friend? ए म त कस्तो उसले घुमाउनु साँच्ची मलाई, उसले त नपर्खी पो आएछ यार। धेरै एक्साइटेड भएर त साथीलाई नै बिर्सेछु। आयो आयो साथी। सशस्त्र के हो कागबेनी बजार भनेको चाहिँ यो पल्लोको बजार हो क्या हो है? म चाहिँ पानीमा भिज्नु कि नभिज्नु भयो के साथीहरू, ओभर छिटो चिसो लाग्छ, धरानमा त तातो पानी तताएर नुहाउँछु। मुक्तिनाथ यता एउटा चाहिँ रोकिन्छ फेरि यहाँ लोमाथाङका उता। कागबेनी बजार चाहिँ ऊ तलको बजार रहेछ, कागबेनी बजार। यहाँबाट उता चाहिँ लोमाथाङ्गा जाँदो रहेछ साथीहरू, भनेपछि लोमाथाङ्गा उपर मुस्ताङ। इन्जोय गरोस् साथीहरू। ठाडो रहेछ यतातिर चाहिँ, इन्जोय गर्नु परेगा। एउटाले पिकअप लियो, मेरो चाहिँ तान्नु मुस्किल हुन्छ उकालोमा, बिस्तारै जाने हो। यो गाडीको पिकअप लिनु सकेन यो गाडीले पनि। एउटाको चाहिँ पिकअप धेरै भएर कुदेको कुदेकै छ। अफरोड रहेछ यहाँ चाहिँ, अलिकति अलिकति हो कि धेरै हो थाहा छैन। ए यहाँ पल्लै रहेछ त। देखो गाइस, देखो ना, देखो ना गाइस, ये क्या है, देखो ना, हम तो ऊपर मुस्ताङ में आ गया। ओ मामा मामा दामी देखिँदो रहेछ त। ला घाम परेर के देखिन आँखै। के हो यो? यहाँ घर त नि पुरा बाँधेर पो राखिरहेछ त नि, चिसो भएर। ये क्या है गाइस, ये क्या है? याकहरूलाई त पुरा प्लास्टिक लाएर तातो के के लाएर बाँध्दो रहेछ यता त। भाइब तो लेना पड़ेगा ना, पहाड़ पे आया हूँ। क्या के भनेको? फोटो खिच्ने यहाँ फर्किँदा खिच्नु होला हौ के? खिचौँ न त, खिचौँ न त, नत्र। अनि उता अफ रोडमा छिरौँ न। गाइस देखो ना, देखो ना, ये क्या है? वाउ, लभली लभली लभलीको बाउ लभली। मेरो डार्लिङ हेर्नु, फर्स्ट टाइम उयो हेर्नु हिमाल। ओइ हिउँ त उतै परेको जस्तो छ त। ओइ मुक्तिनाथ छेउतिर भए हिउँ छ अलि। अघि बिहान गएको थियो भने त हुनु पनि सक्छ, मुक्तिनाथमा त परिबस्छ नि त। दामी, म झन् चिच्याउँदै आएर छु। गर्दा भिडियो गर्दा हामी चाहिँ मुक्तिनाथै नपुग्ला जस्तो भइसक्यो। ओ जाऊँ अझै टाढै होला सायद। हावा चलिरहेछ, यो मन हावा चलिरहेछ, हामीले चाहिँ बाटोलाई क्रस हानेर यता भिडियो बनाउनु आएको थियौँ। यहाँबाट चढाउनु पर्छ। ल आहा, परतिर पनि देख्न सक्नुहुन्छ यो हिउँ पर्ने ठाउँहरू चाहिँ सबै यस्तो हो, खुइली गएको जस्तो देखिन्छ, तर हिउँ पर्दा हेर्नु सक्नुहुन्छ यस्तो दामी देखिन्छ। Such amazing. चलो गाई झुमेर कुदाइदिनुपर्छ यसरी आनन्द। मनाङ गयो भने त कति खुसी हुन्छ होला है झन् मुस्ताङले यस्तो हिउँ अलिअलि देख्दा। 2 किलोमिटर खिङ्गा भन्ने ठाउँ देख्न सक्नुहुन्छ। नो एक्सिडेन्ट हुन्छ भन्ने डर चाहिँ हुँदैन यहाँ, अरूले ठोक्छ भन्ने। आ भाइजर छोलेछ आँखामा, ऊ बस्यो जम्यो सिट। हावा चलिरहेको छ म यस्तो कुदाउनुपर्छ। तर लास्टै मजा आइरहेछ है साथीहरू, खुसी भइरहेछु। आमा त्यो माथि उयो त यहीँ छ त हौ, दुई तिन घर, दुई तिन गरा माथि नै जस्तो देखिरहेछ त यो हिउँ परेको। मुस्ताङ, मुस्ताङ। ओइ हिउँ होइन यो, ओइ हिउँ परेछ। ओ हेर यो साथीहरू एकछिन खेलाइदिउँ न। फर्स्ट टाइम हिउँ छिर्दैछु यार। ए त्यो त गयो त। दामी यार। अँ यस्तो जमी गएको आइसै भएछ साथीहरू। ऊ हेर्नु दामी दामी दामी। यो त छुइँदैन रहेछ तर सबै क्रक्कै आइस। बिहान आएको भए त साँच्चीकै धेरै थिएछ हिउँ। अहिले हेर घाम यस्तो निस्किसक्दा त पक्लिसकेको छैन। हावा चलिसकेको छ यो मन, यो मन। फर्स्ट टाइम हिउँ है, हिउँ देखेको फर्स्ट टाइम यस्तो नजिकले। तर अफ रोड के राइड हान्नु मन छ भने त ओपर मुस्ताङ जाँदा हुन्छ होला, नत्र लोबाटै ठिक छ जस्तो लाग्यो मलाई, किनभने बाटो पनि राम्रो छ। ऊ हेर्नु हिउँ नै सुकिसकेको छैन। ऊ यतै परेछ नि त भक्कु। ऊ हेर्नु सक्नुहुन्छ हिउँ पक्लेको छैन अझै यता। भाइजर टल्केर फेरि केही देख्ने भए पो त, घामले ठ्याक्कै भाइजरमा परेर। हेर्नु त हिउँ, क्या लकी यार हामी। जाडो पनि त्यति खप्नु परेन, हिउँ पनि देख्नु पाइहाल्यौँ। झरकोट गाउँ अरे यो गाउँको नाम चाहिँ झरकोट गाउँ रहेछ। यतैतिर यति धेरै हिउँ पर्दो रहेछ। झरकोट गाउँ रहेछ यो गाउँको नाम चाहिँ साथीहरू। हेर्नु त, वाउ बब्बल ओभर दामी देखिरहेछ यार। रियलमा त झन्, भिडियोमा त देख्न सक्नुहुन्छ तपाईँहरू अलिकति कम, तर रियलमा झन् बबाल देखिरहेछ। मुक्तिनाथ 2 किलोमिटर अरे अझै। बाइकलाई चाहिँ गाह्रै पर्दो रहेछ यता। ए हात कक्रेर केही बाँकी छैन यार। यस्तो पक्रिनु पनि हुन छोड्यो अब त, कसम। यस्तो यस्तो मालिस गरिराख्नुपर्छ। खुट्टा पनि भए जमेर खुट्टा त झन् क्याक्र्याक्कै भइरहेको, टिनमा पो लगाइरहेको रहेछ हौ मुला। आनन्द आयो गाइजहरू हेर्नु। अहिले त झन् तिनैपट्टि हिमाल गोलो, यो गाउँ झरकोट गाउँलाई त तिनैपट्टिले घेर्दो रहेछ हिमालले। आहा झन् माथि माथि जाँदैछौँ, झन् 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 हिमालको फेदतिर पसिसक्यौँ यार। 1 किलोमिटर मुक्तिनाथ, 1 कि 2 थियो तलै थियो त, 2 त होइन होइन र साथीहरू। ओए मन्दिर हो यो माथि। यहाँ चाहिँ घोडाहरू सबै पाउँदो रहेछ। यहाँबाट चाहिँ के हो, मुक्तिनाथ आइपुगिसक्यौँ। नो एन्ट्री, प्रवेश निषेध।
प्रवेश निषेध लेखिरहेको छ त नि, यता होला नि त्यसो भए। हजुर हजुर, अहिले फाइन तिर्यो भने चाहिँ नि।
हात एकछिन उयो गर न है, यसो गरौँ न हौ।
उमा राख न त्योमा, किन पन्जा खोलेको अहिले?
एकछिन यहाँ उता हौ, हात टेक्ने ठाउँमा हौ।
ऊ यहाँ हौ, यहाँ।
हाम्रो साथीहरू हातको छुरा रहेछ, घोडाको हात टेक्ने ठाउँ मैले भेटिसकेको छु। हल्काले
मेरो ततिरहेको होला हौ धेर, मेरोमा गर्दा त। कताबाट जानुभयो भने हो, यताबाट कि? ए हस्।
उता चाहिँ
उता जाने, उता माथि हिउँ हेर्न जाने हो।
होइन, यहाँ इन्ट्री हो।
गाडीहरू लाग्ने इन्ट्री हो।
ए यता त हिउँ त यहीँ पर्दो रहेछ त नि। आमामा यस्तो ठाउँमा आइपुगेछु।
तानो
गाइज, ओ गाइज, यता पनि हुँदो रहेछ है, तर खतरा।
ओइ म त बोल्नु सकिरहेको छैन त्यस्तो।
ओ 2 किलोमिटर हिँड्नुपर्ने अरे यहाँबाट। हान्तीको हावा खुस्किने भयो। हिजो हामी यता मजाले आइपुग्थ्यौँ है, तर तल पनि हिमाल, तलको हिमाल हेरेर यहाँको हेरेर तल फेरि केही होइन जस्तो होइन।
हामी
यति धेरै हिमाल छ कि यता बस्दा पनि हुँदो रहेछ साथीहरू।
तर लास्टै होला नि त यहाँ त।
यहाँ धेरै हिमालहरू धेरै देखिँदो रहेछ यहाँबाट। गाडीहरू यताको मात्र गाडी जानु दिँदो रहेछ। यत्रो रोड जान्छ र पनि जानु दिनु नि यार, होइन। यस्तो खाजा थकाली घर। एउटा चाहिँ सास फुस्किन आँटिसक्यो यहाँ। तल अलिअलि हिमाल देखेर हामीले फोटो खिच्दै थियौँ, यता त झन् कति धेरै रहेछ यार। चिसो भएर हेलमेट खोल्नु मन लागेको छैन, टाउकोमा हालेर चल्दिनँ अब। यता चाहिँ सबै पसलहरू रहेछ। मलाई पनि घोडामा चढ्नु मन थियो, तर माया घोडाको माया लाग्ने भएर यस्तो गरेको त सास फुस्किसक्यो यहाँ।
स्कुटीमा चाहिँ आफ्नो सामान
जाडो भइरहेछ तर कस्तो पसिना आउनु आँटिसक्यो मलाई जिउबाट। गाइज दिनु नि हो, यता पनि बाइक लिनु दिनु नि हो। हाम्रो धुवा निस्किन आँटिसक्यो। हेर्नु यहाँ छेउमै हिउँ पर्दो रहेछ, मतलब यतै हिउँ पर्दो रहेछ क्या। बिहान आएको भए त झन् धेरै थियो त, तर मलाई हिउँ छोड्नु मन लागेको छैन अहिले चिसोले। यताको मान्छेलाई चाहिँ सजिलो हेर्नु, बाइक सरर हामीलाई चाहिँ बाइकलाई छोड्नु लागेर टुकुक टुकुक हिँड्नु परिरहेछ। तर अब यताको आय स्रोत नै घोडा होला, अब के भन्नु सकिँदैन अरे। हेलो गाइस, हामी चाहिँ यहाँ मन्दिरमा पसिसक्यौँ। Hello hello hello,
hello hi, hello, नमस्ते,
ल बाई बाई।
Bye bye.
अब चाहिँ हामी यहाँ मुक्तिनाथ दर्शनको लागि हामी यता चढिसक्यौँ। मेरो साथी चाहिँ यहाँ अगाडि पर्खिँदैछ। अब चाहिँ हाम्रो चाहिँ यहाँ हावा फुस्किसकेको छ। आज हामीले धेरै कपडा लायौँ कि खै के भयो क्या, हामीलाई यहाँ गाह्रो भयो, आफ्नो जिउ बोक्नु गाह्रो भयो।
अनि मलाई त्यस्तै गाह्रो भयो।
यहाँ झन् एउटा चोर जस्तो बनेर हिँडिरहेछ, सबै मुखसुख सबै थुनेर। यहाँ बोजूहरू सब यत्रो चाहिराख्नु भएको छ, हामी यहाँ भर्खरको भएर पनि हिँड्नु सकेको छैनौँ, लाज पचाएर भन्नु परेको छ अरे क्या। सास बढिसक्यो मलाई। पूजाको सामानहरू पनि किनिसकेको छौँ। सास बढ्यो होइन यहाँ सिँगार नाकमा झन् एकछिन गाह्रो छ, गाह्रो छ। चलिरहेको छ यो मनमा। वाउ, यस्तो राम्रो ठाउँमा आएको छौँ, तर मेरो साथी बिरामी हुन आँटिसक्यो यहाँ। यहाँ झन् यो बाइक लिनु नदिएर ऊ त्यहाँसम्म मात्रै बाइक लिनु दिएको भए कति आनन्द हुन्थ्यो है। यो उकालो मात्रै चढ्नु पर्थ्यो। यस्तो चाहिँ किन गराउनु, के गराउनु, यताको आय स्रोतै त्यस्तो होला। आय स्रोत त्यस्तो बन्यो भने माया गर्नु पर्थ्यो यार। बरु ठुलो गाडीहरूलाई लिनु नदिएर बाइकहरूलाई त ल लिनु दिए कति राम्रो हुन्थ्यो। ठुलो ठुलो गाडीमा आउने मान्छेहरू त बसेर आएको हुन्छ भन्दा पनि बाइकमा त कुदाएर आएको हुन्छ, गाह्रो हुन्छ। हेर्न सक्नुहुन्छ एउटै यहाँ सास जान आँटिसक्यो, रातो न रातो भइसक्यो।
बोकेर लैजाउँ न।
अब म बोकिदिन्छु। तलबाट गर्लफ्रेन्ड बोयफ्रेन्डले गर्लफ्रेन्डलाई बोकेर माथिसम्म लाग्छ। Where is the temple भनेर ट्रेन फलो गरेर यहाँबाट चाहिँ खुट्टा जिउ नै सर्नु मानेको छैन, यस्तो छ हालत। जाउँ अब म तान, मलाई तान। मुन्धुम जाँदाखेरि पनि क्या
म हिँड्नु सक्दिनँ होला, बाइकमा हिँडेर हिँडेर कति हिँड्ने बानी नभएर हिँड्नु सक्दिनँ होला भनेको थिएँ, तर
मन्दुम त्यस्तो यस्तो चिसो छैन होला नि त अनि।
कस्तो छैन हौ माथि लेकतिर हिउँदा तर त्यति गर्दैन, तर चिसो त चिसै छ। तर सिन हेर्दै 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 गएपछि मजा हुन्छ। त्यहाँ त झन् साह्रो 12 खै कति घन्टा नन स्टप हिँड्दा हिँड्दा पुग्ने।
जानु बहिनी घोडामा।
कहाँ यहाँदेखि माथि पनि जान्छ र? कहाँ हो म पूजा गर्ने ठाउँ चाहिँ?
पूजा गर्ने त्यो गेटभन्दा थोरै भित्र।
गाह्रो भयो, जाउँ न त।
ल आउनु जाने भएपछि।
जाने।
है भिडियो सिडियो बनाइदिन्छ, फोटो सोटो खिचिदिन्छ।
कति हो यहाँबाट त्यहाँ लाग्यो?
400 हो।
आमा तलबाट पनि 400, यहाँबाट पनि 400, 200मा लगिदिनु न त नि।
त्यसो भने त 400 त हान्दैन, गेटबाटै 400 भनेको थियो नि।
के अरे? सेम हो। होइन, जहाँदेखि बहिनी त्यही हो, हाम्रो फेरि समितिलाई बुझाउनुपर्छ।
ल्याऊ र 300मा लगिदिनु न उसलाई।
नै हुँदैन बहिनी।
हुँदैन?
ल आउनु।
बल गर्छु कि दुई तिन लिस्नु रहेछ।
माथि हुनु गेट हुनु लगिदिन्छु। ल आउनु।
कहाँ हो पूजा गर्ने ठाउँ?
ऊ त्यो गेटको भित्र अरे हौ, उतै आइसकेको छ।
अह
दुई यस्तो भने ल
फर्किँदाखेरि चाहिँ ल।
फर्किँदा चाहिँ हिँड ल घोडामा।
ओइ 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 रिङ्गटा चलेको म
लेक लाग्यो यो मान्छेलाई। ए हेर्नु यहीँ हिउँ परिरहेछ यति धेरै। गाइस मेरो साथीलाई लेक लागेर गाह्रो भयो, अनि घोडामा उसलाई पठाइदिएको। जबरजस्ती पनि गर्नु हुँदैन नि त अब भरे, किनभने बाइक पनि चलाउनु पर्ने छ, त्यही माथि बसेर जाने होइन। म चाहिँ जाँदैछु यहाँ पछि भएर मन्दिर दर्शन गर्नु भने दाजु हुनुहुँदो रहेछ, तर सुविधा चाहिँ गरिदिएको रहेछ घोडा। ऊ मन्दिर चाहिँ यो गेटको अलिक उता पर्छ अरे। अनि म चाहिँ यहाँ हिँड्दैछु यो मन्दिरको सामानहरू बोकेर। हेर्नु न यहाँ छेउको छेउमै हिउँ परिरहेछ। मैले लेक लाग्दाखेरि खाने औषधि धरानबाटै सम्झिरहेको थिएँ कि सम्झिनु त एउटा मेडिकलमा सोधेको, खै के हो भनेर भन्नुभयो, के त्यसको नाम चाहिँ के हो के भनेर माग्नुपर्छ थाहा छैन। लेक लाग्दाखेरि लाग्ने औषधि भनेर मागेको थिएँ, छैन भने। अनि हामीले चाहिँ लिन अनि पोखरातिर न त तलतिर लिएर आउनु भनेको बिर्स्यौँ। अनि यस्तो छ हालत, साथीलाई लेक लागेर बिजोग भयो। म चाहिँ यहाँ गेट आइसक्यो। अब यहाँ झन्डा पनि लगाएको रहेछ। ओ यहीँ रहेछ त मेरो साथी चाहिँ यहाँ छ मन्दिर चाहिँ। के भएको? कस्तो भयो? सहज भयो?
फर्किँदा
एकछिन हेरौँ न, अरू पनि आउँछ होला नि त एकछिनमा।
यहाँ मुखहरू सबै सुकेर कस्तो भएर।
यहाँ चाहिँ यस्तो छ, नेट चाहिँ यता चल्दो रहेछ है, ठिक्क ठिक्क। हेर्नु यस्तो छ। मन्दिर चाहिँ कता हौ? यता यता रहेछ मन्दिर। हेर न सिँगानहरू। मन्दिर दर्शन गरिसक्यौँ। यहाँ भिज्नु भनेको बिराम हुने कि के हो? कहाँ छ लुगा फेरि? मर्छु होला गाई।
डुब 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 एकपल्ट
कतिचोटि
भयो भयो भयो। ओए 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 त्यहीँ मात्र होला, यता मात्र होला। ए लास्टै चिसो।
गाइसहरू यहाँ चिसोले यहाँ खुट्टा तताइरहेको छु म, यहाँ नुहाइसकेँ। यस्तो छ हालत, यहाँ बिराम होला जस्तो भइसकेको छ लक्षण चाहिँ।
हम लोग नेपाल से।
नेपाल से।
I love India.
एउटा छ।
बल्ल सास आएर यहाँ बोली आउँदैछ।
अघि भर्खरसम्म त मेरो बोली नै आएको थिएन।
मान्छे रुनु आँटेको जस्तो देखिरहेको थियो अघि।
उकालो जानु त रुनु आँटेको थियो, ओह्रालोमा चाहिँ मजै हुन्छ। चिन्ता नगर्नु, ओह्रालोमा त हाँस उठ्दो रहेछ। अघि हामी रुनु आँटेको थियौँ।
चिन्ता नगर्नु, ओह्रालोमा त हाँस उठ्दो, मोटिभेट गर्दैछ साथीले।
यस शम्भु। दान हमने कर दिया ऊपर ही।
हरे
हरे हरे कृष्ण।
एउटाले बल्ल चाको रहेछ। कति आनन्द।
होना चाहिए तो मन में साधु होना चाहिए और भगवान का पैरों में पड़ना चाहिए।
फिर एक बार कहूँ। ये झाड़ू हट जाएगा।
संसार धर्म अच्छा धर्म नहीं है। संसार धर्म अच्छा नहीं है।
संसार धर्म में
अच्छा नहीं है।
अच्छा नहीं है, नहीं है, नहीं
नहीं है, अच्छा नहीं है। ये भगवान का पास में आओ।
भगवान के पास है, भगवान अच्छा है।
आप जिस दिन माँ का कोख से था, उस दिन क्या बोला? जो हमको बाहर करो, कष्ट हो रहा है, भगवान आपको पूजा करेगा। अब आके पूजा करते हैं, खाते हैं, सोते हैं, कमाता है, भगवान को कुछ देखते हैं?
खाते सोते कमाते, भगवान को नहीं देखते।
भगवान का तो कुछ करना पड़ेगा, बोलो।
इसलिए हम भी आया।
भगवान चला गया अब।
आया तो एक दिन आया, हम तो हर पूरा संसार छोड़ के चला आया।
हाँ,
अच्छा।
हाँ, हम तो संसार छोड़ के चला आया।
इतना होना पड़ता है। हाँ, हाँ।
हरे कृष्ण हरे कृष्ण
हरे राम
चला गया। ओइ संसार भनेको के हो? संसार भनेको के हो?
त्यो यो यस्तो यस्तो त्यो त के के पनि म बुझ्दिनँ, म गएँ।
अच्छा अच्छा भनेको छ एउटाले हिन्दी नबुझिकन अच्छा अच्छा दिएको छ।
इधर पक्रो, साइड में हटिए, साइड में, मैडम जी को आने दीजिए, साइड में हटिए।
म्याडम जीको म्याडम जीको नाकबाट सिँगान चुहिसक्यो।
मैडम जी को आने दीजिए। उसले थाहै पाइरहेको छैन।
थाहा पाएको छैन यहाँ सिँगान चुहिँदैछ भनेर। यस्ता गाह्रो हो त है। गाइजहरू, हामी चाहिँ फर्केको है, हेर्नु सक्नुहुन्छ। यो चाहिँ मुक्तिनाथ बजार हो। यस्तो छ हालत। अलिक दिउँसो दिउँसो आउँदा चाहिँ ठिक हुँदो रहेछ, नुहाउनु सकिँदो रहेछ साथीहरू, किनभने अहिले अलिक घामले गर्दाखेरि सजिलो भइरहेछ। हामी चाहिँ तल जोमसोम छिटो पुग्नु भएको पर्ने भएकोले गर्दाखेरि अलिक छिटो आएको थियौँ। अहिले चाहिँ मजाले घामहरू पनि लागिरहेछ। अलिक दिउँसो दिउँसोमा पानीहरूमा नुहाउने के दुख्ने के सोच्नुहुन्छ भने चाहिँ बिहान चाहिँ नआउनु होला, अलिक दिउँसो दिउँसो आउनु होला है त। हामी पनि अलिकति त्यति साह्रो बिहानै चाहिँ होइन, तर त्यति साह्रो ऊ पनि होइन, किनभने हामी तल चेकपोस्टमा 11 बजी पुगिसक्नुपर्ने छ क्या, त्यही भएर छिटो जानुपर्ने हुन्छ। यहाँबाट नै 1 घन्टा जति लाग्ला सायद, 1 घन्टा त होइन आधा घन्टा। गाडी चाहिँ ऊ पर राखेकोसम्म मात्र आउँछ क्या, यहाँबाट 2 किलोमिटर चाहिँ हिँड्नु पर्दो रहेछ। तर 2 किलोमिटर पनि आज यस्तो गाह्रो भयो कि हिँड्नु, पुरै नगर्नुहोस्। हेर्नुहोस् हिमालको फेदमा आउने मान्छेहरू धेरै हुँदो रहेछ हौ, कति धेरै गाडी हेर्नु त, बाइक यति मात्र छ, गाडी गाडी छ, सबै गाडी गाडी। शौचालयको पनि व्यवस्था छ। 3750 किलोमिटरको उचाइमा छौँ अहिले हामी चाहिँ यहाँ, हेर्न सक्नुहुन्छ। यहाँ के लेखेको छ, घोडाको लागि पो रहेछ। हेर्नु त, घोडाको लागि चाहिँ यस्तो रहेछ, एकतर्फ विदेशीलाई, नेपालीलाई 400, विदेशीलाई चाहिँ 640 अरे, डोली चाहिँ 5000 अरे। गाइजहरू अब चाहिँ हामी फर्किसकेको ल, हेर्न सक्नुहुन्छ हिमाल। मुस्ताङ पनि घुम्यो, मुक्तिनाथ पनि पुग्यो। अब चाहिँ हामी ब्याक टु पोखरा हुनुपर्ने छ। हाम्रो चाहिँ जोमसोममा 11 बजे हाम्रो यो चेकआउट छ क्या, होटलको चेकआउट, अनि छिटो जानुपर्ने हुन्छ। ल बाई बाई गाइज, अब चाहिँ हामी कहीँ नरोकिकन ड्याङडुङ जाने हो गाइजहरू। हेर्नु सक्नुहुन्छ यो माथिको चाहिँ मुक्तिनाथ। हिँड्नु पर्दो रहेछ क्या हामीलाई, हिँड्नु नपरेको भए चाहिँ गाह्रो हुँदैन थियो। मतलब त्यो लिस्नु मात्रै हिँड्नु परे त हुन्थ्यो, यता तेर्सो पनि यति हिँडेर जानुपर्दो रहेछ। तेर्सो नहिँडिकन गएको भने चाहिँ सजिलो हुन्छ। ल लिस्नु त चढौँला नि, भगवान्लाई दर्शन गर्नु त्यति सजिलो हुँदैन। त्यही पनि रोड भएकोसम्म त बाइकहरू लग्नु दिएको भए अति राम्रो हुन्थ्यो। ओ दामी, यहाँ तल पनि दामी ऊ रहेछ, पोखरी रहेछ, देख्नुभयो साथीहरू? ऊ सानो पोखरी रहेछ। हेर्नुहोस् त यस्तो छ, छेउतिरै हिउँ परिरहेछ, तर कस्तो शीतल भयो एकछिन नुहाएकोले गर्दाखेरि आनन्द भइरहेछ क्या। त्यो ठाउँमा बस्ने पाउनेहरू भाग्यमानी, तर काम गर्नु चाहिँ लास्ट गाह्रो हुन्छ होला, अनि केही बिराम सिराम पर्दाखेरि गाह्रो हुन्छ। अहिले अलिक सन्चो नभएर बोल्नु नै मन लागेन हौ। अट्छ टाउको ठोक्यो भने अघि त तलबाट उ भएर साँच्चीकै चौरी नै रियलको चौरी रहेछ। म त मुर्कुटा जस्तो क्या त्यो हेर्नु कस्तो बाँसहरू लगाएर अनुहारहरू सब त्यो।
यो चिसो हुन्छ भनेर क्या। कि यो स्ट्याचु नै हो? स्ट्याचु कि रियल हो? त्यहाँ हेर्नु त कस्तो बाँधेर राखेको। बाफ्रे, के हो यो चाहिँ? Welcome park अरे। ए, यो पार्क रहेछ। बेग्लै तरिकाको रमाइलो छ साथीहरू, एकचोटि मुस्ताङ आउनु पर्ने हुन्छ तपाईँहरू पनि, है त, है त साथीहरू। यही हो है कागबेनी बजार चाहिँ, हेर्न सक्नुहुन्छ कागबेनी ठाउँ। गाइजहरू हेर्नुहोस् त, अब हामी धरान फर्क्यौँ कि लोमाथाङ जाऊँ? ल भन्नुहोस् है गाइजहरू, धरान फर्किनु कि लोमाथाङका जाऊँ? हामी भर्खर मुक्तिनाथबाट फर्केको। यो चाहिँ कागबेनी बोर्ड हो, देख्न सक्नुहुन्छ त्यहाँ। अब ल हामी भनिदिएको मात्र हो हामी।
हेलो गाइज, हामी चाहिँ यहाँ सामानहरू सब रेडी भइसक्यो। अहिले यो घर अलिकति कटिसकेको छ। अब हामी चाहिँ तल जान्छौँ काउन्टरमा। बाई बाई गाइजहरू, हामी चाहिँ यहाँ खानासाना खाएर पनि निस्किसक्यौँ। यो अहिलेको भ्लग चाहिँ यहीँ सकिन्छ, धेरै लामो हुन्छ। बाई बाई, अर्को भ्लगमा हेर्नु होला। Bye bye.
Thanks for watching. Please subscribe.